यस्तो धेरै छ पलहरू त्यो।
होइन, छुँदो रहेछ। किन भन्दा अस्ति अब स्टुडियोमा हामी गीत रेकर्ड गर्दै गर्दा पनि अब यो हामी भोग्यौँ होइन। जस्तै अब गीत त मैले बनाएँ, लेखेँ, अब गाउने बेलामा अब हामी हस्बेन्ड वाइफ भए पनि कमसेकम स्टुडियोमा त मैले यता सिकाउँदै थिएँ। अब के अरे बाबा आमा हुनुहुन्न, जस्तै माइती घर जाउँ भने नि बाबा आमा हुनुहुन्न भन्ने कुरा चाहिँ जस्तै अब उनले चाहिँ मम्मीलाई बहुत मिस गर्ने, मम्मी नभएपछि होइन, त्यो एउटा रियल पनि भयो। अब उता भन्दा किनभने यो हतार भएको बेलामा चाहिँ मै बोल्थेँ।
यतातिर सोधौँ न होइन, यो चाडपर्वमा होइन, अब तपाईँ आफै पनि स्वयं दुईवटा छोरीको आमा बनिसक्नु भएको छ।
सानोमा बचपनमा पनि म आमा बुवासँग त्यति क्लोज भएर बस्न पाएन क्या। कहिले पढाइको लागि कता गयो, कहिले अब गीत सङ्गीत भन्यो, अब बच्चादेखि नै आफ्नो काम स्ट्रगलहरू गरिरह्यो। अनि जुन बेलामा माइती घर जाउँ भने नि बाबा आमा हुनुहुन्न भन्ने शब्दले चाहिँ कस्तो त्यो फेरि त्यो मेरो बितिसकेको आमालाई सम्झेँ के। हुनुहुन्न नि, 4 वर्ष पहिला बित्नु भएको हो। अनि त्यो बेला चाहिँ मेरो आमालाई सम्झेँ। जब जब यो आमाले नदुखाउनु मन गीत सुन्यो कि म जहिले पनि आँसु आउने, तर यसरी सबैलाई सुनाएर देखाएर रुनी चाहिँ गरेको थिएन।
तिजका गीत छाडा बनाउनेलाई, असारमा तिज मनाउनेलाई, तिजका गीत छाडा बनाउनेलाई, असारमा तिज मनाउनेलाई, तिजका गीत कस्ता हुन्थे सुन, पारी पारी आएका ढाका टोपी लाएका,
पारी पारी आएका ढाका टोपी लाएका,
तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा
लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका भन्ने शब्दले चाहिँ छोयो होइन। अब म त त्यहाँ रोएर रुन्छु भन्ने नि मलाई थिएन क्या, तैपनि अनि मलाई त्यो गाउनै सकिनँ क्या। अनि गाउन नसकेपछि राजाले त्यो हाई भएर नगाएको हो भनेर भनिराख्छ थियो।
गाउन नसक्ने भन्दा चाहिँ कस्तो भने शब्दले एकातिर छोयो होइन, अनि त्यो मेलोडी पनि कमसेकम त्यो कुनै बेला गलाको अब त्यो भएर बसेको होला भन्ने भयो हामीलाई चाहिँ पहिला चाहिँ होइन। जस्तै अब दुईवटा कोठामा यताबाट टेक लिने बेलामा अनि पछि हेर्दा अनि हाम्रो रेकर्डिस्ट मनोज परियार भाइ थिए होइन, भाउजू त रुनुभयो त दाइ
अनुसार खिर खाने, घिउ तताएर राखिदिने भयो, नदेऊ न आमा धेरै भन्दा पनि खाऊ खाऊ भनेर जबरजस्त गरेर दिने। त्यो त सबै कुरा सबैलाई आमाको त याद त आउँछ, मलाई जस्तै धेरै त त्यही नै हो।
4 वर्ष भयो आमालाई गुमाउनु भएको, बाबाको त
डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने लगायतका धेरै गीतहरू लिएर आउँदैछौँ।
यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिचौँला हे बाबा रातो साडीमा भन्दै आजसम्म हामीले तिजका गीत कस्ता हुन्छन् सुन।
सिर्जना होइन, मेरो हरेक सिर्जनाहरूलाई मन त पराउँदै आउनुभएको छ। त्योमाथि जुन तिजको माहौलमा धेरै तिजका गीतहरू, जस्तै पहिला हामी लक्ष्मीले भर्खरै गाएको गीत सेल्फी खिचौँला मैया, त्यसपछि छम्म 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 ओल्लो घरकी चमेली पल्लो घरकी गीता, छम्म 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 उहाँको आवाज रहेको छ। अनि त्यसपछि ए दिदी तिज आयो थाहा छ थाहा छैन, क्यारी छौ तिम्रो अत्यार यतिला छैन।
यति बेला हामीसँग एकदमै सुन्दर जोडी, दर्शकहरूले रुचाउनु भएको जोडी हुनुहुन्छ। भर्खरै मात्र तिज गीत रिलिज गर्नुभएको छ। छोटो समयमा दर्शकहरूको एकदमै धेरै माया पनि पाउनु भएको छ। तिजका गीत कस्ता हुन्थे सुन गीत होइन, पक्कै पनि श्रीकृष्ण बम मल्लसँगै लक्ष्मी मल्लको अफिसियल युट्युब च्यानल नाम एउटै छ भनिहालेँ मैले, युट्युबमा गएर हेर्न सक्नुहुनेछ भन्दै यहाँ दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते,
धन्यवाद एलिना। र हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म अनि लक्ष्मीको तर्फबाट नमस्कार। त्यसै गरी अब आउँदै गरेको तिजको पनि हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना।
के छ तिज विशेष? अब तिजतिरै जाऊँ न, तिजका गीत होइन, अहिले पछिल्लो समयमा सोचेको जस्ता तिजका गीत नआइरहँदाखेरि फ्याट्टै अब मल्ल परिवारले यस्तो राम्रो तिज गीत लिएर आउँदै गर्दा एकदमै राम्रो रेस्पोन्स पाइरहनु भएको छ होइन। तिजको तयारी चाहिँ के छ? पहिला नारीहरूको महान पर्व भयो होइन, नारीबाटै जाऊँ होइन।
यस्तो हो, सबैजनाको अब समग्रमा राम्रो भनेरै गर्ने हो। आफ्नो छोराछोरी र एउटा आफूले गरेको काम हो, सबैजनालाई राम्रो भनेरै गर्नुहुन्छ गर्न चाहिँ। तर त्यसमध्ये पनि केही मन पराइदिइराख्नु भएको छ। जसरी त्यो बेलामा 11-12 वर्ष पहिला सेल्फी खिचाउन माया रातो साडीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिचौँला हे बाबा रातो साडीमा भन्दै आजसम्म हामीले तिजका गीत कस्ता हुन्छन् सुन भनेर ल्याएका छौँ। जतिले हेर्नुभयो माया गरिदिनु भएको छ, त्यसमै खुसी छु।
दाइ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ चाहिँ यो गीतलाई लिएर?
वास्तवमा सन्तुष्ट त कस्तो भने आफूले गरेको सिर्जना होइन, मेरो हरेक सिर्जनाहरूलाई मन त पराउँदै आउनुभएको छ। त्यो माथि जुन तिजको माहौलमा धेरै तिजका गीतहरू, जस्तै पहिला हामी लक्ष्मीले भर्खरै गाएको गीत सेल्फी खिचौला मैया, त्यसपछि छम्म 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 ओल्लो घरकी चमेली पल्लो घरकी गीता, छम्म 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 छम्म
छम्म छम्म छम्म छम्म छम्म छम्म
मदन जुनु रिजालको आवाज
उहाँको आवाज रहेको छ। अनि त्यसपछि ए दिदी तिज आयो थाहा छ थाहा छैन, क्यारी छौ तिम्रो अत्यार यतिला छैन, क्यारी छौ तिम्रो अत्यार यतिला छैन देखि लिएर आमाले नदुखाउनु मन तिजमा छोरी आइन भनेर।
क्यारी छेउ तिम्रो हतियार यतिला छैन, क्यारी छेउ तिम्रो हतियार यतिला छैन।
जहिले पनि हामी चाहिँ यस्तै गीतहरू, जस्तै पोहोर साल चाहिँ मेरो बुढा मेरै भगवान होइन, किनभने एउटा घरमा चाहिँ बुढाबुढीको माया प्रेम अथवा एउटा घर चलाउनको लागि भनौँ न, अब ती कुराहरू तिजको बेलामा पनि त्यो दिएका थियौँ पोहोर साल। भनेपछि यसपालि चाहिँ हुन त अब छाडा गीतहरू आए भनेर चाहिँ हामी चाहिँ धेरै कोहलो गर्छौँ कि रोइलै गर्छौँ वास्तवमा भन्ने हो भने होइन। कस्तो छ भने हामी कुन समाजमा हुर्केका छौँ, सर्जकहरूलाई कुन समाजको प्रभाव के पर्छ भन्ने कुराले पनि ठुलो अर्थ राख्छ वास्तवमा भन्ने हो भने। किनभने यो यति महान पर्व चेलीहरूको वास्तवमा भन्ने वेदना पोखिन्छन् तिजको बेलामा, सुखका कुराहरू हुन्छन्, दुःखका कुराहरू हुन्छन्। वास्तवमा पहिला पहिलाको कुरा गर्ने हो भने त जस्तै बिहे गरेर गइसकेको चेलीहरू चाहिँ भनौँ न के अरे एक दिन दुई दिन अगाडि मात्र आउने, धेरै बिदा पनि मिल्दैन थियो, किनभने उताको घरले चाहिँ बिदा दिनु पर्थ्यो नि त। जस्तै मैले मेरो फुपाहरू मेरो दिजूहरूलाई हामीले देखेकै कुराहरू यो चाहिँ होइन, जस्तै हाम्रो मुवाहरू पनि जस्तै जानु पऱ्यो नि त माइत जाने बेलामा चाहिँ पर्सि आउनुपर्छ है भन्ने टाइपको त्यस्ता कुराहरू हुन्थे होइन। अब ती कुराहरू पनि दुई दिन तिन दिनको छोटो समयमा के अरे माइत आउने, अनि माइत आएपछि अब गाउने भाकाहरू गाउँमा चाहिँ होइन, अब तालीमै गीत गाउनुहुन्थ्यो, सबैको घरमा मादल हुँदैन थियो नि त। तर मादल चाहिँ जब तिजको दिनमा चाहिँ अब कहाँ जम्मा हुने त, कहाँ जम्मा हुने गरेको छ, जस्तै चौतारोमा होइन, अब स्कुलमा कहाँ हुन्छ, अब त्यो ठाउँमा सबैजना जम्मा भएर तिजका गीत गाउने, गाउँका डम्फु बजाउने, मादल बजाउने होइन, त्यो परम्पराबाट आएको हाम्रो संस्कार जब तिजमा परिणत, तिजका गीतहरूमा परिणत भएपछि चाहिँ जहिले पनि हेर्दा कस्तो भने एकदम चित्त दुख्ने टाइपको क्या, अब भन्न कसैले पनि केही नसकिने हामीले होइन। तर किन सुध्रे हुन्थ्यो, किन भन्दा जस्तै युट्युबमा आएर त्यो पैसाले केही दिनलाई सन्तुष्टि मिल्ला, तर किन भन्दा त्यो आफूले कस्तो काम गरियो त होइन, हाम्रो समाज कता गइरहेछ भन्ने कुरामा पनि धेरै सर्जकहरूले चाहिँ एकदम सजग हुनुपर्ने आवश्यकता लाग्यो। अनि मैले चाहिँ अरूलाई भन्नुभन्दा कमसेकम आफै गरौँ न होइन, पुराना गीतहरू पनि जुन गीतहरू सुन्दा आफूलाई तिज आए जस्तो महसुस हुन्छ होइन, अझै पनि गाउँमा चाहिँ तिनै भाकाहरू गुन्जिन्छन् भनेपछि ती भाकाहरूलाई नबिगारिकन होइन, हामी जस्तै बच्चामा चाहिँ पारी पारी आएका ढाका टोपी लाएका तिनै होलान् हाम्रा बाबा लिन आएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका भनेर वारीबाट पारी आएको बाबालाई कन्फ्युज हो नि त नि, वास्तवमा हुन् कि होइनन्, तिनै होलान्, किन भन्दा त्यो त टाढा, अब अहिले जस्तो भए बा हजुर हो र भनेर फोन हान्ने चलन हुन्थ्यो होला, त्यो बेला त फोन पनि होइन, आँखाको भरमा हाम्रो बाबा हुन् कि अर्को बाबा हुन् कि वास्तवमा त्यो होइन, नहुनु पनि सक्थ्यो, नहुँदा आफ्नो बाबा नआउँदा त्यो चेलीलाई कस्तो पिर पर्थ्यो होला। वास्तवमा तिज यहाँनिर छ त्यो कथा वास्तवमा अहिले बुझ्ने हो भनेपछि अहिले पो जस्तै फोन हानेर हजुर हो र बा आएको अथवा आउँदैछु भन्ने कुराहरू पहिला थाहा हुन्छ होइन, धेरै कुराहरू जानकारी गरिन्छ। त्यो बेलामा त अब आज चिठी ल्यायो भने तपाईँको रजिस्टर गर्दा पनि एक हप्ता लाग्ने जस्तो युग होइन। हामी त सबै गाउँको मान्छे हो नि त वास्तवमा भन्यो भने होइन। अहिले त सहर त कति भएर विकसित भएको होइन। अब हामी सदरमुकाम आएपछि गाडी देखेका धेरै सर्जकहरू भनौँ धेरै मान्छेहरू त्यो छ वास्तवमा भने नेपालमा पनि अहिले होइन, कसको घरमा गाडी गएको थियो र। अब त्यो बेलामा तिजको एउटा मर्म, तिजको कथा, तिजको व्यथा त्यो हो, एउटा संस्कार त्यो हो। अब त्यो पहिलाको गीत यस्ता हुन्थे है भनेर चाहिँ सुनाउन मात्र खोजेको। जस्तै मैले नै मेरो छोरीलाई एरोनालाई अहिले नचाहेको छु, तर पहिलाको तिज कस्तो हुन्थ्यो र बाबा भनेर छोरीले सोधेपछि अब भन्ने बेलामा पुरानो कुराहरूलाई भन्ने बेलामा मैले छोरीलाई भन्ने बेलामा पुरानो कुराहरू सम्झेर भन्नुपर्छ भनेपछि जस्तै मेरै छोरीको एजका भाइ बहिनीहरू अब धेरैजनाहरू हुनुहुन्छ नि त अहिले नेपाली गीत सङ्गीतलाई माया गर्ने देशमा विदेशमा जताततै होइन। अनि उहाँहरूले पनि ए त्यो यस्तो हुँदो रहेछ है पहिलाको तिज चाहिँ भन्ने एउटा त्यो संस्कार चाहिँ कमसेकम एउटा पुस्ता हस्तान्तरण हुनुपर्छ।
अब थोरै यतातिर पनि आउँछु, गायिकातिर पनि आउँछु।
गायिका
यो गीत गाउँदै गर्दा तपाईँ एकदमै भावुक पनि हुनुभएको थियो होइन, तपाईँ रुनु भएको थियो। बाबा आमा सँगै बसेर तिज मनाउन नपाउनु भएका पलहरू त टन्नै छन् होला नि तपाईँको?
यस्तो हो, धेरै छ पलहरू त्यो।
होइन छुँदो रहेछ, किन भन्दा अस्ति अब स्टुडियोमा हामी गीत रेकर्ड गर्दै गर्दा पनि अब यो हामी भोग्यौँ होइन। जस्तै अब गीत त मैले बनाएँ लेखेँ, अब गाउने बेलामा अब हामी हस्बेन्ड वाइफ भए पनि कमसेकम स्टुडियोमा त मैले यता सिकाउँदै थिएँ होइन, हामी टेक पनि गर्दै थियौँ। अनि जुन एउटा त्यो शब्द थियो म अब के अरे बाबा आमा हुनुहुन्न, जस्तै माइती घर जाउँ भने नि बाबा आमा हुनुहुन्न भन्ने कुरा चाहिँ जस्तै अब उनले चाहिँ मम्मीलाई बहुत मिस गर्ने, मम्मी नभएपछि होइन, त्यो एउटा रेल पनि भयो।
यता सोधौँ न,
अब उता भन्दा किन भन्दा यो हतार भएको बेलामा चाहिँ मै बोलिहालेँ।
यतातिर सोधौँ न होइन, यो चाडपर्वमा होइन अब तपाईँ आफै पनि स्वयं दुईवटा छोरीको आमा बनिसक्नु भएको छ, यी चिजहरू भोलि आफूले पनि भोग्नुपर्छ होइन।
अब
त्यही भएर यो तिजले आमा बाबालाई कतिको झल्को, जस्तो गीतले भने जस्तै होइन, गाउँदा गाउँदै रुनु भएको थियो तपाईँ, अहिले पनि रोइरहनु भएको छ। एकदमै धेरै त्यो आमा बाबाको के कुरा चाहिँ एकदमै धेरै मिस हुन्छ यो टाइममा चाहिँ?
होइन, बुवा त हुनुहुन्छ नै अहिले पनि। कस्तो हुन्थ्यो भन्दा सानोमा बचपनमा पनि म आमा बुवासँग त्यति क्लोज भएर बस्न पाएन क्या। कहिले पढाइको लागि कता गयो, कहिले अब गीत सङ्गीत भन्यो, अब बच्चादेखि नै आफ्नो काम स्ट्रगलहरू गरिरह्यो। अनि जुन बेलामा माइती घर जाउँ भने नि बाबा आमा हुनुहुन्न भन्ने शब्दले चाहिँ कस्तो त्यो फेरि त्यो मेरो बितिसकेको आमालाई सम्झेँ के।
त्यो सब
आमा हुनुहुन्न?
हुनुहुन्न नि, 4 वर्ष पहिला बित्नु भएको हो। अनि त्यो बेला चाहिँ मेरो आमालाई सम्झेँ। जब जब यो आमाले नदुखाउनु मन गीत सुन्यो कि म जहिले पनि आँसु आउने, तर यसरी सबैलाई सुनाएर देखाएर रुने चाहिँ गरेको थिएन। अनि अस्ति ठ्याक्कै अनि राजाले यही गीतको टेक लिइरहँदाखेरि
मैले यताबाट फेरि आफै मिच्दै थिएँ कि अब त्यो हुन्छ नि मेमोरी पनि हुन्छ हाम्रो।
अनि माइती घर जाउँ भने नि बाबा आमा हुनुहुन्न भन्ने शब्दले चाहिँ छोयो होइन। अब म त त्यहाँ रोएर रुन्छु भन्ने नि मलाई थिएन क्या, तैपनि अनि मलाई त्यो गाउनै सकिनँ क्या।
शब्दले छ।
अनि गाउन नसकेपछि राजाले त्यो हाई भएर नगाएको हो भनेर भनिराखेको थियो।
हामी त गाउन नसक्ने भन्दा चाहिँ कस्तो भने शब्दले एकातिर छोयो होइन, अनि त्यो मेलोडी पनि कमसेकम त्यो कुनै बेला गलाको अब त्यो भएर बसेको होला भन्ने भयो हामीलाई चाहिँ पहिला चाहिँ होइन। जस्तै अब दुईवटा कोठामा यताबाट टेक लिने बेलामा अनि पछि हेर्दा अनि हाम्रो रेकर्डिस्ट मनोज परियार भाइ थिए होइन, भाउजू त रुनुभयो त दाइ, अनि शब्दले छोयो भन्ने पनि भयो हामीलाई। अनि त्यसपछि एकछिन रेस्ट गरायौँ, अनि थोरै सानो मैले पनि यताबाट थाहा नदेखिकन भिडियो पनि खिचिदिएँ होइन। अब त्यो मेमोरी पनि एउटा हो नि त, एउटा काम गर्ने बेलामा एउटा मेमोरी पनि भयो त्यो।
तपाईँले भिडियो खिच्नु भएको थियो? ओके,
अनि यो कुरा चाहिँ कस्तो हुन्छ भने यो तिज पर्वले चाहिँ वास्तवमै यो एउटा वेदना पोखिने र माइतीको एउटा याद हुने एउटा पर्व भएको हुँदा एउटा सांस्कारिक पर्व यो वास्तवमा यो होइन, यो संस्कारसँग पनि सम्बन्धित भएको हुँदा गीतहरू पनि त्यस्तै टाइपले आइदिए हुन्थ्यो होइन, एउटा भन्ने चाहिँ लाग्छ मलाई पनि।
के कुराको एकदमै मिस हुन्छ आमाको तपाईँलाई चाडपर्व यसरी गीत निकाल्दै गर्दा, आमालाई सम्झिँदै गीत गाउँदै गर्दा चाहिँ?
होइन, मिस त सबै कुराहरू हुन्छ। अब आमा भनेको त आमा शब्द भन्दा शब्द नै भारी छ। त्यो आमालाई त जहिले पनि मिस हुन्छ। तैपनि जब हराएको माया ठुलो भने जस्तो जुन बेलामा आमा हुँदा मलाई आँसु झार्न मन लाग्थेन नि, ए हुँदै हुनुहुन्छ भन्ने हुन्थ्यो। तर त्यो आमा नभएपछि चाहिँ प्रत्येक पाइला पाइलामा त्यो ठेस लागेर दुख्दा पनि सम्झिँदो रहेछ क्या आमा। आमा भन्ने चाहिँ खुट्टामा ठेस लागे पनि सम्झिँदो रहेछ। अनि त्यो शब्दले छुएर खासमा रोएको हो। हरेक पल पलमा सम्झिन्छ आमालाई त।
यो चाडपर्वमा अझै विशेष गरेर आमाको के कुराहरू याद आउँछ?
त्यही हो, अब सबै दिदीबहिनी फुपूहरू आउने, अब सबैजना जम्मा हुने, फुपू आउनुहुन्छ भन्ने खुसी हुने, अनि त्यो हुन्छ नि दर खाने, अब पुरानो विधि अनुसार खिर खाने, घिउ तताएर राखिदिने भयो, नदेऊ न आमा धेरै भन्दा पनि खाऊ खाऊ भनेर जबरजस्त गरेर दिने। त्यो त सबै कुरा सबैलाई आमाको त याद त आउँछ, मलाई जस्तै। धेरै त त्यही नै हो।
4 वर्ष भयो आमालाई गुमाउनु भएको, बाबा कता हुनुहुन्छ?
हजुर। बुवा त हुनुहुन्छ, घरमै हुनुहुन्छ।
बाबा घरमै हुनुहुन्छ। अब थोरै यहाँहरू दुईजना साङ्गीतिक यात्राको लागि अस्ट्रेलिया जाँदै हुनुहुन्छ, सरी थोरै त्यो कुरालाई पनि जोड्छु। दुईवटा छोरीलाई चाहिँ एक्लै भनौँ न, अब हेरिदिने मान्छे पनि सायद कोही पनि हुनु त एरोना त ठुलो भइसक्नु भएको छ, सानी छोरी त सानी हुनुहुन्छ, सानी छोरीलाई सँगै लिएर जानुहुन्छ कि दुईवटा छोरीलाई छोडेर जाँदै हुनुहुन्छ यहाँहरू दुईजना?
वास्तवमा कलाकारिता पेसामा लागेपछि रहर एकातिर बाध्यता अर्कोतिर होइन, अब पेसा अर्कोतिर चाहिँ हुँदो रहेछ। अब वास्तवमा धेरै म जस्तै पोहोर साल युके गएँ, अब कति कुराहरू यताको मिस हुन्छ त आफ्नो ठाउँमा छ होइन। अब उतातिर चाहिँ हेरौँ दर्शक श्रोताहरूको एउटा प्रतीक्षा होइन, आशा हामीमाथि। अब यतातिर हेर्दा अब सानो छोरी, अब एरोना, अब फेरि उनको पनि बुवा बुढो होइन, मेरो पनि अब मुवा घरमा गाउँमा धेरै कुराहरू अब यहाँ चाहिँ दिदीबहिनीसँग नबसेको भनौँ न, तिजमा लिएर दर नखाएको पनि वास्तवमा कति वर्ष भइसक्यो। म त वास्तवमा भनौँ नि परार साल हङकङ थिएँ, त्योभन्दा पहिले जापान थिएँ। अब प्रत्येक वर्ष चाहिँ बाहिरै नै छौँ हामी चाहिँ, के अरे तिजको बेलामा होइन। धेरै कुराहरू मिस हुन्छ। अब यी कुराहरूलाई चाहिँ अब मिलाएर होइन, अब माया एकातिर छ, यी कुराहरूलाई मिलाएर अब हामी चाहिँ अब दिदीबहिनी इभेन्ट्सको लागि चाहिँ अस्ट्रेलियामा धेरै कार्यक्रमहरू चाहिँ तय गर्नुभएको छ। अब अस्ट्रेलियामा रहनुहुने हामीलाई माया गर्नुहुने जस्तै तिजका गीतहरूदेखि लिएर हामी चाहिँ हो डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने, ओ डाँडा घरे साइली मैले हते गरेर के गर्ने लगायतका धेरै गीतहरू लिएर आउँदैछौँ। अब सबैलाई यहाँबाट पनि म निमन्त्रणा गर्न चाहन्छु, जतिले यो हेर्नुहुन्छ अस्ट्रेलियामा पक्कै पनि धेरैजनाले हेर्नुहुन्छ, यो विदेशमा धेरैले हेर्नुहुन्छ यो न्युजहरू। त्यही नै हो, त्यही गरेर नै अब तिजहरू मनाउने।
ओके, तिज अस्ट्रेलियामै मनाउनुहुन्छ कि छोराछोरीसँगै मनाउनुहुन्छ?
मन त थियो छोराछोरीसँगै मनाउने, आमा त हो, अघि हजुरले नै सोधिसक्नुभयो आमा भनेको कतिखेर सम्झिन। म हुन त सबैजना आमा हुनुहुन्छ, भिजा नलागे पनि हुन्थ्यो जसो चाहिँ भइराखेको थियो क्या, बच्चासँग त कमसेकम बस्न त पाउँथेँ भन्ने पनि एक महिनाले चाहिँ भइराखेको थियो। एक महिनाले चाहिँ बुढाबुढीसँगै हिँड्न पाइराखेका छौँ भन्ने थियो। त्यही भएर उता नै हुन्छ होला सायद।
तिज उतै हुन्छ, तर पनि छोरीहरूको भन्यो नि आमालाई आफ्नो सन्तानको पिर त कति हुन्छ कति होइन, त्यसले गर्दाखेरि म बिनाको चाडपर्व मेरो छोरीहरूको कस्तो होला, कसरी खालान् के खालान् भन्ने पिर चाहिँ छ कि छैन त? हुन त हुनुहुन्छ होइन।
हुन्छ हुन्छ, उहाँ हामीले खाँदा नि यहाँ सम्झेको त हुन्छ, तर ठुलो मम्मीहरू ओइसिन्छ अनि त्यही भएर पनि अलि ढुक्क छु। त्यही त्यही भएर छोरीहरूलाई मिस त गरिहाल्छु। खानेकुरा ल्याउँदा पनि पहिला सुरु छोरीलाई सम्झिन्छ कि। अब छोरी भनेको त हाम्रो एकदम गुड लक भनेकै छोरीहरू हो क्या। जब छोरी हाम्रो घरमा आयो, एरोना आइन्, तबदेखि उहाँ चाहिँ कम्पोजर हुन प्रयास गर्दाखेरि नै कम्पोजर ठुलो छोरी आएदेखि नै उहाँलाई आफ्नो ठाउँमा पुर्याइदिएको। सानो छोरीसँगै डाँडा घरे गीत आयो। मलाई चाहिँ अब मतलब केही गाउन सक्ने क्षमताको गायिका हो है, गीत गाउनु भएको छ है भन्ने चाहिँ सानो छोरी आएपछि भएको भनेपछि उहाँ
किन हेर न त्यो मान्छेले हेरेको सेल्फी जस्ता गीतहरू हिट भएको छ नि त होइन।
त्यो बेलामा एरोना हेर्नु न सेल्फी गीतमा कति सानी हुनुहुन्छ होइन, अहिले अब सानी छोरी एरोना त बुझ्ने भइसक्नु भएको छ, आफू अलि छोरीहरूबाट टाढा हुँदा कान्छी छोरीको अलि बढी पिर हुन्छ होला नि तपाईँलाई।
अनि सबैजनाले देख्नु भएको छ।
होइन, ठुलो सानो यसो हाम्रो औँला त बराबरी छ नि होइन, यसको सबै काम हुन्छ। त्यस्तै हो, ठुलो माया त फेरि सबैजनालाई त्यस्तै हुने रहेछ। त्यही हो, मिस गरिन्छ, एउटा बाध्यताले जानु नै पर्छ, त्यही भएर मात्रै हो।
ओके ठिक छ, करिब करिब हामी अन्तिम अन्तिममा छौँ, थोरै यो गीत त सुन्नै पर्छ। फेरि पनि दर्शकहरूलाई भन्छु कि श्रीकृष्ण बम मल्लसँगै लक्ष्मी मल्लको अफिसियल एउटै नाम छ, अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्दै।
सबैजनाले यो हाम्रो कस्तो पनि छ नि यो च्यानल चाहिँ अब भनौँ न, अब लुगा सिलाउनेको घरमा लुगा फाटेको हुन्छ होइन, अब खेत खन्नेको घरमा के हुन्छ भने जस्तै चाहिँ हामी पनि बाहिरको काम धेरै गरेछ वास्तवमा नि। जिन्दगीमा बाहिरको कामहरू गर्दा गर्दै धेरै अरूलाई बनाउँदा बनाउँदै अब आफ्नो घर बिग्रेको, आफ्नै च्यानल बिग्रेको मलाई थाहा भएन छ होइन। अनि त्यसपछि आफ्नै च्यानलबाट पनि गीत अपलोड गरौँ न भनेर चाहिँ यो गीत चाहिँ हाम्रो आफ्नै नामबाट सुरुवात गरेको च्यानलमा राखेका छौँ। सबैजनाले यो नयाँ च्यानललाई माया पनि गरिदिनु भयो होला, गीतलाई एकदम माया गरिदिनु भएको छ होइन, च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अब यो भन्नै पऱ्यो होइन। र जुन गीतलाई एकदम मन पराइदिनु भएको छ यसपालिको तिजमा जम्मा एक दिन भयो रिलिज भएको, 3 लाखको हाराहारीमा हेरिसक्नु भएको छ, टिकटकमा अथाह माया दिइसक्नु भएको छ। त्यही गीत हामी गाउँछौँ। तिजका गीत छाडा बनाउनेलाई, असारमा तिज मनाउनेलाई, तिजका गीत छाडा बनाउनेलाई, असारमा तिज मनाउनेलाई, तिजका गीत कस्ता हुन्थे सुन, पारी पारी आएका ढाका टोपी लाएका,
पारी पारी आएका ढाका टोपी लाएका,
तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा
लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका,
तिनै होलान् नौ भाइ छोराहरू एउटै घरमा अटाउने, नौ भाइ छोराहरू एउटै घरमा अटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने। यो छ यो, किन भन्दा यो यसमा फेरि के छ भने वर्तमान अवस्थामा घटेका केही घटनाहरू र विगत भनौँ न अब एउटा परम्परा होइन, मौलिकतालाई पनि समेटेर त्यो मर्म पनि त्यो जुन एउटा भाइब्स छ गीतमा, जुन गाउँमै भएका गीतहरूलाई पनि नमारेर ती आमाले, फुपूले, दिदीले, बहिनीहरूले हिजो गाउँमा गाउनुभएका गीतहरूलाई पनि कतै नबिगारेर बनाइएको गीत हो यो। वास्तवमा यो गीत चाहिँ कस्तो भने पनि मैले अब त्यो लेख्न पनि सङ्कलन नै भनेर लेखेको छु, मैले त्यहाँ सङ्गीत भनेर लेखेको छैन। किन भन्दा यो चाहिँ यो गीत चाहिँ कस्तो नि हाम्रो समाजकै गीतहरू हो क्या वास्तवमा भन्यो भने होइन, ती आमाकै गीतहरू, यो फुपूकै गीत, दिदीकै गीतहरू हुन्, तर यी गीतहरू चाहिँ नमरुन् होइन। जस्तै यो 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 भाकामा यिनै शब्द चाहिँ कमसेकम अब सुनेपछि त समाजमा सानो बच्चाहरूले पनि अब सुनेपछि त बुढो हुने बेलासम्म हाम्रो गीत यस्ता थियो अनि फेरि हामी नहुँदा पनि भोलिको दिनमा त्यो रहिरहोस्। वास्तवमा मेरो उद्देश्य चाहिँ त्यो पनि हो। किन भन्दा पुस्ता हस्तान्तरण चाहिँ गीतले चाहिँ गर्नुपर्छ। जुन समाजका गीतहरू हुन्छ नि त्यो बिग्रिनु हुँदैन, बिगारिनु हुँदैन। जस्तै अब यिनै मेलोडीमा धेरै गीतहरू नआएकैनन्, आए होइन, तर कस्तो भने यिनै यो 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 जुन मेलोडी छ यो मेलोडीमा जुन हिजोको दिनमा गाइएका मौलिक के अरे शब्दहरू थियो त्यही शब्द नै मिठो सुन्छ कि वास्तवमा।
हुन्छ, यो गीतले अति नै माया पाएको छ, योभन्दा अझै धेरै माया पाओस् र अस्ट्रेलियाको यात्रा पनि शुभ रहोस् यहाँहरू दुवैजनाको भन्दै यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
एकदम आभारी छु तपाईँहरूले चाहिँ यो गीत रिलिज भएको एक दिनमै होइन हामीलाई खोज्दै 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 आइदिनु भयो। जति दर्शक श्रोताहरूले सुन्नुहुन्छ, सुनिसकेपछि तपाईँहरू चाहिँ युट्युबमा गएर एकचोटि हेरिदिनु होला होइन। हाम्रो धेरै गीतहरूलाई माया गरिदिनु भएको छ। अब हाम्रै आफ्नै च्यानलबाट दुःख गरेर ल्याएको गीत पनि हो यो एउटा होइन।
अब तिजको गीतलाई यसरी माया गरिदिनु भने हामीलाई पनि जिम्मेवारी थपे जस्तो होस्। अब अन्य दसैँ आउला, तिहार आउला होइन, हिउँदमा पनि नाच्नु पर्ला, के के गर्दा फेरि पनि तिज आउला, धेरै यस्तै सिर्जनाहरू चाहिँ हामीले चाहिँ पस्किनेछौँ।
Thank you, thank you दाजु।
धन्यवाद।
Happy Teej.
Haritalika तिजको सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनालाई हरितालिका तिजको अहिले नै अग्रिम शुभकामना पनि दिन चाहेँ। अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि केही दुई शब्द राखिदिनु र रुवाइदिनु भएकोमा।
Thank you. हस्, thank you so much.
हाँसेरै बिदा हुन चाहन्छु। हस्, thank you.
हस्, thank.